नमस्कार, बी न्युज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकहरूबाट। नेपालमा थप 6080 जना संक्रमित निको, 4487 जनामा कोरोना संक्रमण पुष्टि। गुल्मीमा पछिल्लो 24 घण्टामा 203 जनामा कोरोना संक्रमणको पुष्टि, एकजनाको मृत्यु। गुल्मी जिल्लामा पछिल्लो समयमा माछा पालनतर्फ युवाहरू आकर्षित बन्दै कृषिमा युवाहरूलाई आकर्षण बढाउन विभिन्न सहयोग गरिएको वडाध्यक्षको भनाई। र कोरोना सहर हुँदै ग्रामीण भेगमा समुदाय स्तरमा तीव्र गतिमा फैलिँदै संक्रमितको स्वास्थ्य अवस्था बुझ्न स्वास्थ्यकर्मी घर घरमा पुगेको दावी।
हामीसँग रङ्गीन जीवन बनाउनुहोस्। हामी तपाईँको हरेक भावनाहरूलाई समेट्न सक्छौँ। हामी एक जीवन्त, आश्चर्यजनक र अविस्मरणीय क्षण कैद गरी सुरक्षित राख्नेछौँ। बी टेलिभिजन तमघास गुल्मी।
कुनै पनि पार्टी, म्युजिक भिडियो छायाङ्कन, comedy serial, short movie, serial, club, आमा समूह, विद्यालय, अन्य सङ्घ संस्थाको कुनै पनि कार्यको भिडियो खिची बी टेलिभिजनबाट प्रसारण गर्न र एचडी भिडियो वर्षौंसम्म सुरक्षित गर्नको लागि सम्पर्क गर्नुहोस्।
साथै विवाह, इङ्गेजमेन्ट, बच्चाको फोटो भिडियो, पास्नी, घरमा हुने अन्य पूजापाठ, व्रतबन्ध, अन्य धार्मिक कर्मकाण्डहरूको भिडियो खिची क्षणहरू कैद गर्नु परे हामीलाई सम्झनुहोस्।
उच्च स्तरीय प्रविधिको प्रयोगबाट भिडियोग्राफीको लागि सम्पर्क।
समाचार मिडिया नेटवर्क प्रणाली, बी टेलिभिजन एचडी, रेसुङ्गा नगरपालिका 8, लाकुरी मञ्च, तमघास गुल्मी। फोन नम्बर 9857064833, 9847389115 र 9847523026।
जहाँ जहिले पनि हामी एकल फोनको प्रतीक्षामा छौँ।
तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको the star family रेस्टुरेन्टमा,
जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो।
चाउमिन आइटममा veg chowmein, mushroom chowmein, chicken chowmein, अन्डा chowmein, paneer chowmein, mutton chowmein, mix chowmein.
मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ।
साथै चिसो तातोको साथमा चिया, कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ।
बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ।
साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क the star family restaurant, Resunga नगरपालिका 1, पुतली बजार, तमघास, गुल्मी। Proprietor Ramprasad Pandey. Mobile number 9847105766 र 9869832309।
एकपटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। गजबको अफरको साथमा तमघासमा रहेको लक्ष्मण मोबाइल हाउस तपाईँको सेवामा।
जिल्ला प्रशासन कार्यालय गुल्मीको ठिक अगाडि रहेको लक्ष्मण मोबाइल हाउसमा iPhone, Samsung, MI, Oppo, Vivo, Infinix, Realme, Lava, OnePlus कम्पनीका सबै प्रकारका मोबाइल सेट पाइन्छ। साथै आइफोन, स्यामसुङ, ओप्पो लगायतका मोबाइल अनलक गरिन्छ भने सबै कम्पनीका मोबाइल सेट मर्मत गरिन्छ।
कुनै पनि ठाउँमा नबनेका मोबाइल सेट लिएर आउनुहोस्, ग्यारेन्टीको साथ बनाइदिन्छौँ।
साथमा मोबाइल एक्सचेन्ज अफर। तपाईँको पुरानो मोबाइल लिएर आउनुहोस्, नयाँ मोबाइल लैजानुहोस्। मोबाइलको गिम्बल, एउटै सिमबाट 30 वाइफाई दिन मिल्ने router, TikTok ring light, pin mic, Panasonic mic, दारी फाल्ने मेसिन, राइस कुकर लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा पाइन्छ।
सम्पूर्ण मोबाइलको एकमात्र भरपर्दो ठाउँ लक्ष्मण मोबाइल हाउस, रेसुङ्गा नगरपालिका 8, तमघास, गुल्मी, जिल्ला प्रशासन कार्यालयको ठिक अगाडि।
Proprietor Laxman Fuldel. Phone number 079520628 र 9847004100।
अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 6080 जना कोरोना संक्रमित निको भएर घर फर्किएका छन्।
यो सँगै देशभर निको हुनेको संख्या 4,34,750 जना पुगेको छ। गएको 24 घण्टामा 14,752 जनाको नमुना परीक्षण गर्दा 4,487 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। थपिएका सहित कोरोना संक्रमितको कुल संख्या 5,53,422 जना पुगेको छ। मन्त्रालयका अनुसार थप 116 जनाको संक्रमणबाट ज्यान गएको छ। अहिलेसम्म कोरोना संक्रमणबाट 7,163 जनाले ज्यान गुमाएका छन्। अहिले देशभर 1,15,509 जना सक्रिय संक्रमित रहेका छन्।
गुल्मी जिल्लामा पछिल्लो 24 घण्टामा 203 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ।
पीसीआर परीक्षण गर्दा 65 जना र एन्टिजेन परीक्षण गर्दा 138 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। मुसिकोट नगरपालिकामा 134 जना, रेसुङ्गा नगरपालिकामा 28, सत्यवती गाउँपालिकामा 18, चन्द्रकोट गाउँपालिकामा 5, रुरु क्षेत्र गाउँपालिकामा 5, गुल्मी दरबार गाउँपालिकामा 6, इस्मा गाउँपालिकामा 5, छत्रकोट गाउँपालिकामा 2 जना गरी 203 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। पछिल्लो 24 घण्टामा 234 जना कोरोना संक्रमण मुक्त भएका छन्। जिल्लामा सक्रिय संक्रमित 664 जना रहेको स्वास्थ्य कार्यालय गुल्मीले जनाएको छ। पछिल्लो 24 घण्टामा थप 1 जनाको ज्यान गएको छ। चन्द्रकोट गाउँपालिकाका 42 वर्षीय पुरुषको कोरोना संक्रमणका कारण ज्यान गएको हो। यो सँगै दोस्रो लहर सुरु भएपछि कोरोना भाइरस संक्रमणका कारण गुल्मीका 76 जनाले ज्यान गुमाएका छन्।
गुल्मी जिल्लामा पछिल्लो समय माछा पालन व्यवसायमा युवाहरू आकर्षित बन्दै गएका छन्। लगानी अनुसारको आम्दानी हुने भएकाले युवाहरू माछा व्यवसायतर्फ आकर्षित बनेका हुन्। त्यस्तै जिल्लाको रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 का दलबहादुर थापाले व्यावसायिक रूपमा माछा पालन व्यवसाय गर्नुभएको छ। विदेश गएर राम्रो आम्दानी गर्न नसकेपछि स्वदेशमै आएर व्यावसायिक माछा पालन गरेको उहाँ बताउनुहुन्छ। हेरौँ एक रिपोर्ट।
रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 रेडीमा विशेष गरी खोलाका माछा बजारमा बिक्री गरेको देख्न सकिन्छ। तर स्थानीय रूपमा माछाको अत्याधिक माग हुने भएकाले माछा पालन व्यवसायमा कृषकको आकर्षण बढेको दलबहादुर थापाले बताउनुहुन्छ। रोजगारीका सिलसिलामा विदेश गएर लामो समयसम्म काम गरेपछि श्रम अनुसारको आम्दानी नहुने भएपछि स्वदेशमा आएर माछा व्यवसायतर्फ आफू लागेको थापाले बताउनुहुन्छ। विदेशका विभिन्न ठाउँमा घुम्न गएको समयमा माछा पालन व्यवसाय गरेको देखेर आफूलाई उक्त व्यवसाय मन परेको उहाँले बताउनुभयो।
अनि त्यो कहिलेकाहीँ घुम्न हिँड्दाखेरि अझ यताउति तरकारी पर्यटनहरू, यताउति कृषि गरेका माछाहरू हिरानन्दनी गार्डन जस्तो ठाउँमा माछाहरू सरर माछा देख्दा मैले पनि घरमा गएर केही गर्छु भनेर अनि त्यहाँबाट फेरि त्यस्तै जे ऊ मनमा राख्दा राख्दै अनि यहाँ घरमा 62 सालमा घरमा आएँ। अनि त्यसपछि बम्बई जान छोडेँ।
सुरुमा 50,000बाट सञ्चालन गरिएको व्यवसायमा अहिले पोखरीभरि माछा छन्। माछा विशेष गरी रेडी बजारमा बिक्री हुने गरेको उहाँले बताउनुहुन्छ। माछा पालन व्यवसायलाई वडा कार्यालयदेखि सहयोग भइरहेको उहाँले बताउनुभयो। उहाँका माछा रोरू गाउँपालिकादेखि पाल्पासम्म बिक्री गरेको उहाँको भनाइ छ।
यहाँ मेरो बल्ले टक्सार, हाम्रो थोर्गा थानापति गाउँ अनि हजुरको यो भड्का, रुरु भड्का, अनि यो हाम्रो सरदेवा, यो कुसेनी, पाल्पा कुसेनी, यो तानापा हो पारी, यही सिधै पारी। त्यताका साथीहरू आउनुहुन्छ, अब दाइ माछा निकालौँ भन्नुहुन्छ, कोही फ्राई गरेर खानुहुन्छ, कोही लिएर जानुहुन्छ, त्यस्तै।
रुरु क्षेत्र गाउँपालिका वडा नम्बर 1 का वडाध्यक्ष रामलाल विश्वकर्माले कृषिमा युवाहरूलाई आकर्षण बढाउन विभिन्न समयमा सहयोग गरिएको बताउनुभयो। विदेश जाने युवाहरूलाई स्वदेशमै बसेर आय आर्जन बढाउनेतर्फ वडाले काम गर्ने उहाँले बताउनुभयो।
कृषि कामको पनि तालिम दिने व्यवस्था मिलाइएको छ। केही बजेटहरू छुट्याएर उहाँहरूलाई आय आर्जनको व्यवस्था मिलाउनका लागि सिपमूलक तालिमको व्यवस्था गरेको थियो।
विदेशमा रोजगारीको सिलसिलामा गएका युवाहरू कोरोना भाइरसले गर्दा नेपाल आउने क्रम बढिरहेको छ। अब विदेशबाट स्वदेश आएका युवाहरूलाई कृषि पेसातर्फ आकर्षण बढाउन स्थानीय सरकारले विशेष ख्याल गर्नुपर्ने देखिन्छ। सूर्य सुनार, गुल्मी।
राष्ट्रिय दलित पत्रकार संघ नेपाल गुल्मीले कोभिड-19 पीडित मजदुर राहत अभियान सञ्चालन गरेको छ।
संघका केन्द्रीय सदस्य प्रेम सुनारको प्रमुख आतिथ्यता एवं संघका जिल्ला अध्यक्ष रमेश विश्वकर्माको अध्यक्षतामा बसेको बैठकले गरेका निर्णयहरू सार्वजनिक गर्दै जिल्ला सचिव मनोज सुनारले संघको केन्द्रीय निर्णय अनुसार जिल्ला शाखा गुल्मीले पनि सो अभियान सञ्चालन गरेको बताउनुभयो।
अभियान सञ्चालनको लागि बैठकले संघका केन्द्रीय सदस्य सुनारको संयोजकत्वमा 7 सदस्यीय कोभिड-19 पीडित मजदुर राहत अभियान समिति गठन गरेको छ, जसको सदस्यहरूमा संघका जिल्ला अध्यक्ष रमेश विश्वकर्मा, उपाध्यक्ष प्रतीक्षा सुनार, सचिव मनोज सुनार, कोषाध्यक्ष सूर्य सुनार, सदस्यहरू संगीता चुदारा, सुनिल विश्वकर्मा रहनु भएको छ। नेपाल पत्रकार महासंघ गुल्मी शाखाका अध्यक्ष टोपलाल अर्यालको संयोजकत्वमा सहयोग समन्वय समिति गठन गर्ने निर्णय गरेको मनोज सुनारले बताउनुभयो, जसमा नेपाल पत्रकार महासंघ गुल्मी शाखाका निवर्तमान अध्यक्ष नवराज भूषाल, संस्थापक अध्यक्ष हरिकुमार श्रेष्ठ, पूर्व अध्यक्ष जनार्दन घिमिरे, पूर्व उपाध्यक्ष अनिल खत्री, पूर्व सचिव ताराप्रसाद भूषाल, नेपाल प्रेस युनियनका अध्यक्ष तथा महासंघका उपाध्यक्ष रेशम कुँवर, प्रेस चौतारी नेपाल गुल्मीका अध्यक्ष शिवलाल सुवेदी, प्रेस संगठन नेपाल गुल्मीका संयोजक तथा महासंघका सहसचिव तिलाचन पाण्डे रहनु भएको छ। जिल्लास्थित सरकारी तथा गैर सरकारी संघ संस्था र नागरिक समाजसँग समन्वय गरी उहाँहरूलाई नै अभियन्ताका रूपमा अगाडि सारेर कोभिड-19 पीडित अति विपन्न मजदुर र सञ्चारकर्मीहरूलाई थोरै भए पनि राहत उपलब्ध गराउने उद्देश्य राखिएको छ। कोभिड-19को महामारी र लकडाउनका कारण मजदुरी गर्न नपाई छाक टार्न नसक्ने अवस्थामा पुगेका अति विपन्न बेसहारा असहाय मजदुरहरूलाई स्वास्थ्य सामग्री र खाद्यान्न राहत उपलब्ध गराउनको लागि सम्बन्धित पालिकाहरूलाई उत्तरदायी बनाउन पहल गर्ने निर्णय गरिएको सचिव मनोज सुनारले प्रेस विज्ञप्ति मार्फत जानकारी गराउनु भएको छ। अभियान सञ्चालन गर्ने बारे नेपाल पत्रकार महासंघका सचिव समेत रहनुभएका अभियानका संयोजक प्रेम सुनारले अघिल्लो दिनमै गुल्मीका प्रमुख जिल्ला अधिकारी रुद्रादेवी शर्मासँग परामर्श गर्नुभएको थियो। हिजो बसेको कोभिड-19 व्यवस्थापन समितिको बैठकमा पनि सुनारले न सरकारले राहत दिन्छ न गाउँ समाजमा एकले अर्कालाई बाँडीचुँडी खाने मिलिजुली बस्ने नेपाली परम्परालाई रोक्ने प्रयास गर्नु हुँदैन भन्ने सुझाव दिएको बताउनुभयो। प्रमुख जिल्ला अधिकारी शर्माले मजदुरहरूलाई राहत वितरण गर्नुपर्छ भन्ने विषयमा सकारात्मक रहनु भएको र सबै पक्षसँग सहकार्य गरेर आफूहरूसँगै फुड ब्याङ्क स्थापना गरौं भन्ने पक्षमा रहेको समेत उहाँले जानकारी दिनुभयो। राष्ट्रिय दलित पत्रकार संघ गुल्मी जिल्ला शाखाले कोभिड-19सँग जोडिएका जिन्सी र खाद्यान्न बाहेक नगद सङ्कलन नगर्ने संघका जिल्ला अध्यक्ष रमेश विश्वकर्माले जानकारी दिनुभयो।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ।
तमघासको ब्रदर वर्कसपमा तपाईले पाउनुहुनेछ मोटरसाइकल र अटो बिग्रेकै ठाउँमा मर्मत गर्ने सुविधा।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास, बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
हाम्रा सेवाहरू
24 घण्टा बाइक तथा अटो रिक्सा दक्ष मिस्त्रीबाट मर्मत,
3 पटकको सर्भिसिङमा एक पटक फ्री सुविधा,
बाइक तथा अटो वासिङको सुविधा,
जुनसुकै कम्पनीका बाइक तथा अटोका पार्ट्स पाइने,
पुरानो बाइक तथा अटो खरिद बिक्रीको सुविधा,
एकल फोनको भरमा बाइक तथा अटो बिग्रेकै ठाउँमा पुगेर मर्मत गर्ने सुविधा,
साथै 24 घण्टा अटो रिजर्भको सुविधा पनि छ है।
प्रोपराइटर विश्व श्रेष्ठ र विशाल राणा। सम्पर्क 9852089100, 9847090489 र 9844480444।
यदि अटो तथा बाइक बिग्रेर बाटोमै अल्पत्र पर्नु भएको छ भने एक कल फोन गर्नुहोस्। मिस्त्री आशिष थापा 9841531311।
ब्रदर्स वर्कसप, रेसुङ्गा नगरपालिका 8, तमघास बुढाथोकी बस पार्क माथि पेट्रोल पम्प मुनि।
ओहो मित्र, आज त पैसाको बाहरै बाहर छ त।
होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार।
नयाँ होइन,
तर नयाँ भन्दा कम पनि छैन।
आउनुहोस् अब तपाईले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रेसुङ्गा रिकन्डिसन हाउसमा।
विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्।
सम्पर्कका लागि रेसुङ्गा रिकन्डिसन, तमघास, गुल्मी।
फोन नम्बर 9867179976
र 9847266136।
एक पटक चलाएर त हेर्नुहोस्।
विश्रामपछि पुनः स्वागत छ। अब लागौँ बाँकी समाचारतर्फ। गत वर्ष ग्रामीण क्षेत्रमा कम मात्रामा फैलिएको कोरोना यस वर्ष सहर हुँदै ग्रामीण भेगमा समुदाय स्तरसम्म तीव्र गतिमा फैलिएको छ, जसको मारमा समुदायभित्रका निम्न वर्गका नागरिक बढी पर्ने गरेका छन्। संक्रमण तीव्र भएसँगै पाल्पाका पालिकाहरूले परीक्षण, कोभिड अस्पताल स्थापनादेखि राहतका प्याकेज ल्याएका छन्। पाल्पाको रम्भा गाउँपालिकाले पनि कोभिड अस्पतालको निर्माण गरी कोरोना रोकथामका लागि सक्दो प्रयास गरेको छ। हेरौँ एक रिपोर्ट।
होम आइसोलेसनमा बसेका तथा कोभिड अस्पतालमा उपचाररत नागरिकलाई हौसला प्रदान गर्न पालिकाका जनप्रतिनिधिहरू अहिले नियमित कोभिड अस्पताल पुग्ने र संक्रमितको मनोबल उच्च बनाउने कार्यमा दिनरात लागि परेका छन्। गाउँपालिकाले कोरोनाको रोकथाम र नियन्त्रणको लागि 10 बेडको अक्सिजनयुक्त आइसोलेसन सञ्चालनमा ल्याएको छ। गाउँपालिकाले वडा नम्बर 1 हुगीको जनकल्याण माविको पुरानो भवनमा 5 बेड र रम्बा मावि वडा नम्बर 5 ताउमा डाक्टरसहित 5 बेडको आइसोलेसन सञ्चालनमा ल्याएको छ। जिल्लाका धेरैजसो स्थानीय तहले डाक्टर बिना नै कोभिड संक्रमितको उपचार गरिराखेको बखत रम्बाले डाक्टरसहित कोभिड संक्रमितको उपचार र हेरचाह गरिरहेको छ।
महामारीबाट रोक्नको लागि विभिन्न किसिमका प्रयासहरू थालनी गरेका हौँ। विशेष सङ्क्रमित भइसकेका व्यक्तिहरूलाई दुई ठाउँमा आइसोलेसन 5-5 बेडको आइसोलेसन स्थापना गरेका छौँ। रम्बा गाउँपालिका वडा नम्बर 1 को जनकल्याण मावि भवनमा यही प्राङ्गणमा हाम्रो 5 बेडको आइसोलेसन सञ्चालनमा रहिरहेको छ भने यसै गरी रम्बा मावि ताहुमा 5 बेडको आइसोलेसन तयारी अवस्थामा रहेको छ।
समुदाय स्तरमा फैलिएको कोरोनाको रोकथामको लागि गाउँपालिकाले जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने र PCR र एन्टिजेन परीक्षणलाई घर घरमा पुर्याएको छ। कोभिड पोजिटिभ भएका तर होम आइसोलेसनमा स्वास्थ्यमा समस्या नआई बसेका संक्रमितको स्वास्थ्य अवस्था बुझ्न रम्बाका स्वास्थ्यकर्मी घर घरमै पुग्ने गरेका छन्।
समुदायमा भाइरसको सङ्क्रमण फैलिराखेको अवस्था छ। तर पालिकाले आफ्नो स्रोत साधनले भ्याएसम्म सबै जनशक्तिदेखि लिएर सबै स्रोत साधनहरू परिचालन गरेको अवस्था छ।
पालिकाले कोरोना संक्रमणका कारण निधन भएका परिवारलाई काजक्रिया खर्च बापत 50,000 दिने गरेको छ। यस्तै संक्रमितलाई आइसोलेसन सेन्टर, अस्पताल र घरसम्मको सहजताको लागि दुईवटा एम्बुलेन्ससहित भाडामा दुईवटा गाडी लिएर सेवा प्रदान गरेको छ। पालिकावासीको सहजताको लागि स्वास्थ्य बीमा मार्फत औषधि खाने दीर्घ रोगीलाई लक्षित गरी सदरमुकाम तानसेनको मिसन अस्पताल र लुम्बिनी मेडिकल कलेजबाट औषधि ल्याई घर घरमा औषधि पुर्याउने काममा पालिका जुटेको छ।
गाउँपालिकाको तर्फबाट हामीले विभिन्न प्रयासहरू रोकथाम तथा नियन्त्रणका लागि विभिन्न प्रयासहरू गरिरहेका छौँ। यही सन्दर्भमा सबैभन्दा पहिला हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने गरी माइकिङ गर्ने अनि घर घरमा चाहिँ स्वास्थ्यका मापदण्डहरू पूर्ण रूपमा परिपालन गरौँ भन्ने उद्घोषका साथ हामीले सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ।
रम्बाले समुदाय स्तरमा सुरु गरेको निशुल्क PCR परीक्षण र कोभिडबाट मृत्यु भएका परिवारलाई दिएको 50,000 सहयोगले पालिकावासीलाई धेरै हदसम्म राहत मिलेको छ।
कपिलवस्तु जिल्लामा कोभिड-19 को नयाँ भेरिएन्टको संक्रमितको संख्या बढ्दै गएपछि सुरक्षा सतर्कतामा खटिएका कपिलवस्तु अस्पतालका स्वास्थ्य कर्मीहरूलाई स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ।
सेवाका लागि निरन्तर फ्रन्टलाइनमा खटिएका स्वास्थ्यकर्मीले बाध्यकारी अवस्था भोग्नु परेको बखत युनाइटेड मिसन टु नेपालले कपिलवस्तु अस्पताललाई करिब 4,60,000 बराबरको स्वास्थ्य सामग्री प्रदान गरेको हो। कपिलवस्तुमा दोस्रो चरणको कोभिड-19 को संक्रमण घातक रूपमा फैलिरहेको र उक्त संक्रमणको रोकथामका लागि स्वास्थ्यकर्मीलाई आवश्यक पर्ने सर्जिकल सामग्रीहरूको अभाव नहोस् भन्ने उद्देश्यले सो सामग्री हस्तान्तरण गरिएको युनाइटेड मिसन टु नेपाल कपिलवस्तुका प्रमुख रूपकुमार विकले बताउनुभयो। पीपी सेट 70 थान, ह्यान्ड सेनिटाइजर 100 थान, सर्जिकल मास्क 100 बट्टा, अक्सिमिटर 10 थान, ग्लोभ्स 6 बट्टा, फेस सिल्ड 125 थान तथा अन्य सामग्री लगायत रु 4,60,000 बराबरको स्वास्थ्य सामग्री उपलब्ध गराइएको हो।
हामी समाचारको अन्त्यमा छौँ, तर बिदा हुनुपूर्व मुख्य मुख्य खबरका शीर्षक पुनः एकपटक। नेपालमा थप 6080 जना संक्रमित निको, 4487 जनामा कोरोना संक्रमण पुष्टि। गुल्मीमा पछिल्लो 24 घण्टामा 203 जनामा कोरोना संक्रमणको पुष्टि, 1 जनाको मृत्यु। गुल्मी जिल्लामा पछिल्लो समयमा माछा पालनतर्फ युवाहरू आकर्षित बन्दै कृषिमा युवाहरूलाई आकर्षण बढाउन विभिन्न सहयोग गरिएको वडा अध्यक्षको भनाई। र कोरोना सहर हुँदै ग्रामीण भेगमा समुदाय स्तरमा तीव्र गतिमा फैलिँदै संक्रमितको स्वास्थ्य अवस्था बुझ्न स्वास्थ्यकर्मी घर घरमा पुगेको दावी। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ, तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला भी टेलिभिजन HD। नमस्ते।